अगाडिको बाटो थियो भने आज चाहिँ हामी यो बाटो यो सबै देखाउँदा कटारी, गाईघाट, चतरा, धरान भयो। कटारी भनेको 49 किलोमिटर, गाईघाट भनेको 102, चतरा भनेको 158 अनि धरान भनेको 176।
धरान भनेको 176।
हामी धरानतर्फ लागिरहेका छौँ। चतरा गाईघाट, कटारी, गाईघाट, चतरा, धरान भनेर छ। हामी यो तिन ठाउँमै भएर चाहिँ चार ठाउँमा धरान पुग्ने रहेछ। अनि यताबाट पनि हेरिदिउँ एकचोटि। बर्दिवास, सिन्धुली, हेटौँडा। हेटौँडा चाहिँ कता हान्यो फेरि?
हेटौँडा यता।
हेटौँडा, काठमाडौँ, काठमाडौँ 171 किलोमिटर रहेछ। बर्दिवास 18 किलो।
यो धरान जाने बाटै
अब हामी धरानतर्फ चाहिँ लाग्यौँ। आजको हाम्रो यात्रा कस्तो हुने हो, योबाट हामी पहिलो पटक हिँड्दैछौँ र राम्रै हुन्छ जस्तो लागिरहेको छ। जहाँसम्म मलाई रमाइलो चाहिँ धेरै नै रमाइलो लागिरहेको छ। आज यो बाटो हिँड्ने हाम्रो निर्णय दुईजनाको भएर हिँडिरहेको छौँ। अब कस्तो हुँदैछ र सिमसिम पानी पनि परिरहेछ, हल्का हल्का भिजाइ पनि लागेको छ।
नयाँ बाटो।
नयाँ बाटोको चाहिँ हामी आज अवलोकन गर्दै हिँडिरहेका छौँ। किनार पानी भन्ने ठाउँ रहेछ यहाँ फेरि। यो गेट कट्ने बित्तिकै चाहिँ किनार पानी भन्ने ठाउँ रहेछ। विद्यालय क्षेत्र भनिरहेको छ। हाम्रो यात्रा कस्तो हुने हो थाहा छैन, तर जे जस्तो भए पनि हामी कोही लाएर राम्रैसँग जान्छौँ, सुरक्षितसँगै जान्छौँ जस्तो चाहिँ मलाई जहाँसम्म लागिरहेको छ। ड्राइभिङ गरिरहेको छु। ड्राइभिङ गर्नलाई पनि एकदम रमाइलो लागिरहेको छ। सिमसिम पानी पनि परेर त्यो।
धेरै नै राम्रो हुन्छ। सबैले आफ्नो राम्रोको लागि राम्रै खोज्छ, तर दुःख सुख सबै झेल्नु नै पर्छ मान्छे भएपछि। खोला खल्चा यस्तै बाटो बिग्रिने, पहिरो जाने यताउता त भइहाल्छ नि। यो बर्खाको सिजन भएर सायद यस्तो यहाँ पुल बन्ने कार्यक्रम रहेछ, त्यही पुल बन्दै रहेछ। पुल बन्ने भएर पनि सायद यो बाटो बन्नलाई अलिकति ढिला भएको हुनैपर्छ। जहाँसम्म लाग्छ पुलले गर्दा मात्रै यति चाहिँ नबनेको हो कि जस्तो लाग्छ। अब योभन्दा अगाडि हेरौँ, अगाडि फेरि ठिक छ बाटो। ए पुलले गर्दा रहेछ यो नबनेको चाहिँ।